खाना यही बिलो न बजे तिनी मै खाल न बजे।
नरुनु नरुनु।
वातिर यालो बजे।
जाउँ भित्र जाउँ, हिँड्नु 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 हिँड्नु।
भित्रै बस्नु अब एकछिन।
जस समीर र सनमले गर्दाखेरि
पैसा
बस्नु बस्नु,
आज
बसाउनु न बसाउनु। बिचरा भाइ पनि रुँदैछ कहाँ छ भाइ।
के भनेर
समीर र सनमले गर्दा बोजू एकदम ताजा आयो क्या, साह्रै खोजेछ बोजूले।
त्यो भयो बोजूको याद चाहिँ ताजा भयो नि त।
अनि
अनि अब
नरो भाइ,
पानी हालिदिनु शिरमा माथि छ्यापछ्याप पारिदिनु अलिकति समीर।
कस्तो भाइ यार, छोड्यो, तिम्रो घर हो नि त है।
ला यहीँ पो हुर्केको रहेछ नि बच्चाहरू, अहिले कोही नै छ। आमा थिएछ, आमा पनि बित्नु भएको छ। सबै हेर्नु त भाँडाकुँडा सबै छ नि। ए भर्खरै बित्नु भएको रहेछ बोजू पनि, समीरको बोजू। नरुनु फुपू,
साथै याद आयो त्यतिखेर।
आमाको साह्रै याद आयो नि बिचरा। यति कति खुसी हुन्थ्यो समीर र सोनमलाई भेट्नु पाएको, अलिकति ढिलो भएछ हामी।
यता पनि रोइरहेछ, यता नि रोइरहेछ।
समीर र सोनम
समीर र सनमले गर्दा यहाँ बोजूको जुन
सुत्थ्यो, यहाँ सुत्थ्यो। समीर र सोनम सुतेको त यो हो।
यो चाहिँ चाबी खोलिदिनु, चाबी
पुरानो यादहरू सम्झिँदै यहाँ चाहिँ रुइरहेको अवस्थाहरू छ। किनभने धेरै गाह्रो थियो। अहिले समीर ठुलो उमेरको छ र पनि जन्मदर्ता पाएको छैन। अनि यहाँ चाहिँ बिचरा अब के गर्नु, अब बोजू पनि खस्नु भएको छ, बित्नु भएको छ भर्खरै। त्यस कारणले यहाँ निकै बिजोग अवस्था छ। उहाँ चाहिँ समीरको बुबा, ठुलो बाबा भने पनि माइलो भने पनि
ठुलो बाबु आज मरिन लाग्दा ठुलो बाबु हो।
तपाईँ हुनुहुन्छ। कति भयो बोजू मर्नुभएको समीरको?
हुन त ठुलो 1.5 साल भयो।
समीरको बोजू
ए बित्नु भएको?
हजुर, अस्तिको मङ्सिरले 28 गतेले 1 साल भयो, अनि यति आयो।
ए बित्नु भएको।
हजुर, मङ्सिरले 28 को बित्नु भयो, अनि यहाँदेखि यतिसम्म आएछ।
बिचरा धेरै
प्राण गइसकेपछि, बोजूले प्राण त्यागिसकेपछि यसरी एकैचोटि बेहोस भइन् नातिनी। दर्शकवृन्द, यहाँ हेर्नुहोस्, उहाँहरूको घरमा कोही पनि बस्नुहुन्न रहेछ र यहाँ हामीले आज चाबी खोलेर आउँदाखेरि पुरानो याद जजाउनको लागि हाम्रो समीर भाइलाई लिएर आउँदाखेरि भित्र पसिसकेपछि एकैचोटि।
बल्झिएको अवस्था छ। अहिले चाहिँ हामी सनम र समीरको घर हेर्नको लागि सबैजना आउँदैछौँ यहाँनिर। र सनम र समीरको चाहिँ जन्म घर चाहिँ अब केही ओ आमा दाजुलाई त छोड्नै नछोड्ने पो रहेछ त यार दाजुभाइले। ओहो, र समीर र सनमको घर चाहिँ हेर्नको लागि हामी जाँदैछौँ र सबैजना छौँ यहाँनिर। अब केही समयपछि चाहिँ हामी समीर र सनमको घरमा पुग्नेछौँ। हेर्नुहोस् यहाँको दृश्य यस्तो बबाल छ, यस्तो बबाल छ एकदम। यहाँनिर चाहिँ अब भनिन्छ नि हिमालको काखको छेउमा रहेछ। सनम र समीरहरूकै हो यो बाख्रा पनि, हेर्नु है। अब चाहिँ हामी लाए बाख्राहरू यहाँनिर लडिन्छ क्या हो। सनम र समीरको घरमा सबैजना आउँदै हुनुहुन्छ है पछाडि। र लड्छौ है कान्छा, लड्छौ है, लड्छौ है, लड्छौ। अह र सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरूले धेरै पर्खिनु भएको थियो। तपाईँको प्रतीक्षाको घडी अब सकिएको छ। सनम र समीरको जन्मघर हामी देखाउन लागिरहेका छौँ। मैले देखिसकेँ यहीँनिर, हेर्नुहोस् है, यहीँबाट म देखाउँदैछु। उयो घर, उयो परको रहेछ यो घर। आहा ल, यही हो, यही हो। र हाम्रो सनम भाइ आइपुग्यो। सनम भाइ पर्ख्यौँ ल, उहाँहरूलाई पर्ख्यौँ है। समीर भाइ कहाँ आइपुग्नु भयो? के हुन्न? के भन्दैछ, के भन्दैछ कान्छाले? एकछिन, एकैछिन है, एकैछिन है। यहाँनिर ओहो थुप्रैजना आउँदै हुनुहुन्छ यहाँनिर। हेर्नु, आमामामामामा, सनम र समीरको घर हेर्नको लागि यहाँनिर आमादेखि लिएर हाम्रो देवेन्द्र लिम्बू देख्नुभयो होला, सबैजना फुपूहरू यहाँनिर। समीर भाइले त भ्लग पनि बनाउन थालेछ हैट। ल हामी कता अझै तल हो? कान्छा, यो परको घर हो कि तलको? समीरलाई थाहा होला। समीर भाइ कुन घर हो तिम्रो? तिन टाढा छ त।
देखाउ त लु, ऊ त्यो घरमा लु गेस गर, लु गेस मात्रै गर, गेस मात्रै गर।
गेस गर,
त्यो घरमा लु मैले घर देखाइरहेको छु। कुन चाहिँ मुनिको हो?
कुन चाहिँ यो तल्लो? सबैभन्दा मुनिको?
अरे चिन्यो त नि मान्छेले त हो, कसैले नभने चिन्यो है।
सबैभन्दा मुनिको हो। ल ल ल, जाउँ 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 जाउँ।
लु
ल
घर चिन्यो।
चिन्दो रहेछ घर। यो चाहिँ के हो यो? ओहो, यो
समीर त्यतिखेर निकै ठुलो थिएछ, 2-3 वर्षको थिएछ।
चाहिँ के हो यो? अट ल सबैजना आउँदै हुनुहुन्छ यहाँनिर। हामी चाहिँ सनम र समीरको घर फाइनली आइपुग्यौँ। यही ठाउँमा जन्मेको भाइ हराएको हो है। यति धेरैजना हुनुहुन्छ सनम र समीरको घर हेर्न आउने मान्छे सबैजना हुनुहुन्छ यहाँनिर। मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 पर्दो रहेछ। सिरुङ भनेको चाहिँ उयो परको गाउँ। सिरिङ कि के पो? सिरुङ, सिउरुङ, सिउरुङ। यो रुखहरूले छेकियो। माथि हेर्नुहोस् हिमाल मनास्लु, आमामामा कस्तो बबाल देखिएको। अझै कुहिरोले छेकेको छ यता माथि माथि कुहिरो माथि माथि पनि छ यी हिमालहरू है। त हिमालकै फेदमा रहेछ नि त घर पनि। यही घर हो सनम र समीरको। हा हामी माटोको घर छ भन्थ्यो, दुई तलाको छ भन्थ्यो, दुई तलाकै रहेछ, माथि पनि रहेछ, टिन चाहिँ लगाएको रहेछ है। हेरौँ त यहाँनिर। अब कहाँ गयो हाम्रो समीर भाइ? उसको घर देखेर कस्तो हुने होला म हेर्दैछु। समीर भाइ ल हिँड्नु हिँड्नु हिँड्नु, आउनु न आउनु न, म तपाईँको ल फलो गर्छु।
समीरको घर देख्यो।
समीर भाइ लु आउनु आउनु। लु कुन चाहिँ घर हो त यसमा मध्येमा? कुन घर अरे यो? अरे कसरी कसले भनेको?
मैले अन्दाजीले नै भनेको यो।
मैले भन्यो मैले
कसले हो र? यो कसको घर हो?
मेरो
ए
यो घर चाहिँ हुनुपर्छ भनेर ताला चाबीले बतायो क्या।
ए
घरमा आयो है सनम समीर घर।
यो मेरो घर।
कुन कुन खोइ?
समीर भाइ यही हो तिम्रो घर? ल फोन पुरा रेकर्ड गरिरहेछ भाइले है।
समीर र
अनि समीर भाइ कस्तो फिल भइरहेछ त आफ्नो घर देख्दाखेरि?
एकदम दामी दामी।
दामी भइरहेछ? कहिले सोच्नु भएको थियो आइन्छ भनेर?
राम्रै हो त। माथि यहाँनिर पसेको याद छैन त्यो यहाँनिर?
याद छैन त्यता।
त्यो कहाँ सुत्यो?
यहाँ सुतेको थियो
कहाँ सुत्यो?
समीर भाइ यता फर्क न,
अघि यहाँ चुसिदियो।
यो कोठा सुत्यो? त्यो चाबी छैन?
यता हेर्नु, माटोले लिपेको घर भनेको यही हो।
माटोले लिपेको घर यही हो,
सानोमा यस्तै थियो घर यो पहिला पहिला यस्तै थियो, अहिले
यस्तै थियो।
त्यस्तै थियो होला। मैले भित्रको याद छ अलिअलि।
भित्रको याद छ? भित्र नि जाउँ न त, चाबी खोलौँ न।
ल अब कार्यक्रम गरौँ न।
ए हो, भित्र पनि याद छ? भित्र कस्तो कस्तो छ भन्नु?
भित्र दुईवटा खम्बा गाडेको जस्तो छ,
दुईटा खम्बा गाडेको छ, अनि अरू
अनि यस्तैले लिपेको जस्तो छ,
यस्तै यस्तै लिपेको छ।
माटोले
के छ अरू?
अनि भड्याङ अनि भड्याङ छ जस्तो छ। भित्र मात्र दुईवटा, भित्र मात्र दुईवटा,
भर्याङ पनि छ? अँ
दुइटा छ यो भित्र,
स्वामी सुतेको ठाउँमा दुईवटा,
अँ
भरे चाबी खोलेर होइन भने त फेरि माथि लगेर बारीमा पिटाइहाल्छ नि फेरि।
के एउटा हो।
हो दुईवटा खम्बा छ भनेको छ,
तिमी कहाँ, तिमीहरू तिमी सुतेको ठाउँमा?
दुईवटा मात्रै छ खम्बा। ए समीरले त तिम्रो समीरले त के थाहा रहेछ त।
ए ल, अन्त
नरुनु। बज्यो भए त कति खुसी हुन्थ्यो बाबु।
खालि रुनु मात्रै हुन्छ हौ तपाईँहरू त। हेर्नुहोस् दर्शकवृन्द,
यहाँ नरुनु नरुनु, अब के गर्नु त्यस्तै हो।
यता यता आउनु, यता ल्याउनु न उहाँलाई, यता ल्याउनु न।
खै त नि अब घर पनि अब बिजोग रहेछ। फुपू यता फुपू घर पनि बिजोग छैन, चाबी ड्याममै लगाएको छ। आमाको याद आयो होला बिचरा,
समीर भाइ फुपूलाई ल्याउनु न यता, यता ल्याउनु न, यता ल्याउनु।
आमाको याद आयो, आमाको याद आयो नि, भर्खरै बित्नु भएको रहेछ त नि।
आउनु
त्यही त नि,
बिचरा आमा भए त मेरो भरे आयो नाति आयो भनेर कति खुसी हुन्थ्यो होला सर।
हो कति खुसी हुन्छ, खोजेको अरे सास जाने बेला नि खोजेको अरे।
बिचरा भाइको त नामै थाहा थिएन, समीरको त मेरो समीर एकचोटि त आउँछ होला भन्थ्यो। म के गर्नु?
साह्रो छ बिचरा, कति खुसी हुन्थ्यो नि मम्मी यहाँनिर नातिलाई कति साझ्दाखेरि।
हामी आयौँ त नि, खुसी हुन्थ्यो भनेर। नरुनुहोस्, हामी आयौँ त नि, आमा नभए पनि त्यो सम्झना आएको होला क्या।
हो नि हो बिचरा,
आमा कति खुसी हुन्थ्यो होला नि आज भएको भए।
त्यही भएर नै आमा भएको भएदेखि खुसी हुन्थ्यो, दुईवटा नाति आएको बेलामा भनेर सम्झना गरेको हो उहाँले।
हो
नरुनु नरुनु,
नरुनु, अब बित्ने कुरा बितिगयो होइन। अब अहिले घर बन्द रहेछ, चाबी छ। तपाईँको भाइ होला,
हजुर दाइ हो सर।
दाइ हो, विदेशमा रहेछ।
हजुर सर, हजुर सर।
अब दाइको छोराछोरी ल्याइदिएको छौँ। अब सनम र समीर पनि भाग्यमानी हो कि बिर्सिसकेको भुलिसकेको घरमा फेरि पनि पुनः फेरि रिकभर भएर आएको छ होइन। अब यही नै खुसीको कुरा हो होइन, अरू त के भन्नु र हामीले पनि। पर पर्छ फुपूको घर चाहिँ।
आउनु यता आउनु, साह्रै भावुक हुनुभयो उहाँहरू।
बज्यूले कति खोजिदियो बाबु तिमीलाई, बज्यू भए त कति खुसी हुन्थ्यो,
नमस्ते नमस्ते। बोजू भएको भए त होइन बेग्लै हुन्थ्यो नि, एकै वर्ष मात्रै ढिलो भएछ।
कति खुसी त हुन्थ्यो सर। हजुर।
त्यस्तै अब भाग्यको खेल। अरे क्यामेरा हेर त मेरोमा।
भित्र लैजाउँ न समीर भाइ, ल दिदीलाई पनि लैजाउँ। ल ल भित्रियो है, भित्रियो।
चाबी दिनु त।
ल कहाँनिर हो नि सुत्ने ठाउँ?
खै कहाँनिर
चाबी दिनु न। यता छ सुत्ने जग्गा, उता छ सुत्ने जग्गा।
समीर सुत्ने जग्गा?
यो चाबी चाहिँ खाली
ए समीर सुत्ने जग्गा, ए सुत्ने त यहाँ हो।
ए कहाँनिर हो? ए यस्तै थियो। ओहो
समीर पछि यहाँ बसेर उभिएर बसेको थियो बाबु, के गर्ने?
ए यहाँ पो रहेछ घर त, खम्बा। ए
गाउँदै गर्दै चिया धुनी मिलाउन बजे। ए तिनी गएन बजे चिया धुन बजे। ए तिनी गएन बजे चिया धुन तोले बिलाउन बजे। ए बजे। ए तिनी सोनाम र समीर खलाउन बजे। ए तिनी भएमै खाबा बेला तने वातिर याल बजे।
ल भयो, अब नानी भयो, ल भयो, अब रोएर पनि आउँदैन, अब के गर्नु, सम्झना गर्ने मात्रै हो नि,
ए तिनी गएन बजे चिया धुन तोले बिलाउन बजे।
सान्त्वना गर्नुहोस् अब।
गाछीको क्रोध आक्रोध बिपोलन बजे। ए तिले तोले आक्रोध तो माया बिल बजे। संसार तोले बिदिल बजे।
चाबी छ दिदी।
सनम भाइ नरुनु।
ए चुरुकुना तो माया च्या थुन्यो च्या थुएर याद बिमल न त बजे। तो माया बिर उइमल बजे। तोले वातिर याल बजे।
खानाहरू
अलि युट्युबमा आउँछ सबै रुख। भयो
फकाउन दिदीलाई।
भयो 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 भयो, युट्युबमा आउँछ तपाईँ रुख। फुपूहरू पनि युट्युबमा आउँछ सबै।
सनम नरौ भाइ,
पानी हालिदिनु सिङमा माथि, छ्याप छ्याप पारिदिनु अलिकति समीर।
कस्तो भाइ यार, छोड्दे, तिम्रो घर हो नि त है,
ल धेरै नलाउ, ठिक्क ठिक्क
नरुनु भाइ।
धुवा धुवा धेरै।
है।
नलाउनु।
सनम भाइ यता हेर्नु न, भाइ यता हेर्नु न।
भयो बिचरा एकाएक यो बेहोस भयो त हौ।
सनम भाइ
समीर सनम कहाँ गयो?
यता हो।
खुट्टा मारिदिनु के
सनम भाइ सुन्नु न, यो तपाईँको घर हो क्या, नरुनु ल।
घर नर अब सनम बिचरा रोयो
कस्तो रुँदैछ बिचरा, नरुनु के भाइ।
तरिका।
अब यस्तो हो, अब आफ्नो गाउँ हो, आफ्नै घर हो, आफ्नो जन्मेको ठाउँ हो है।
यो जन्मेको घर हो तपाईँको, तपाईँलाई थाहा छैन होइन? अब बल्ल थाहा भयो नि त होइन? मान्छे ऊ पर बेहोस भइसके, अब कति दुःख लाग्दो कुरा छ। कहानी यहाँ ठुलो कहानी लुकिरहेछ के, अब बुझ्नेले बुझिसकेछ होइन?
सनम भाइ एकचोटि फर्किनु न, एकता आउनु त, फर्किनु त, फर्किनु न।
यता यता फर्क न, यता फर्क फर्क पर फुपूलाई ए दिदीलाई ऊ मारिदियो खुट्टा।
ल अब बाबाहरू पनि हुन्छ क्या यहाँनिर आउनुहुन्छ है।
बाबा विदेशदेखि आउनुहुन्छ।
यता फर्किनु त
ल जाऊ
सनम भाइ।
दिदीलाई क्या, दिदीलाई खुट्टा मारिदेऊ, रुँदै पो छ त अब।
आऊ आऊ ओ यहाँ सुन त,
नरुनु, कस्तो छ रुको
नरो
यहाँ नानी,
खुट्टा मारिदेऊ,
यहाँ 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 खुट्टा मार्दे, खुट्टा मार्दे ल दिदीलाई।
खुट्टा मारिदेऊ। आउँछ होसमा एकछिन आउँछ,
आउँछ, गाह्रो भयो त, पानी खुवाउनु न।
आउँछ होसमा एकछिन आउँछ। खासी लो लो लो, त्यसो गर्नु हुँदैन।
काशी
पानी पिउनु पऱ्यो, के रहेछ त्यो पिलाउँ त। त्यसो गर्नु हुँदैन।
बाहिर एकछिन बस्नु,
बाहिर बाहिर बाहिर
बाहिर जानु हो।
बाहिर।
ल
अघि नल्याउनु पर्ने रहेछ नि त।
अन्त खै म यता निस्किन्छु।
के छ?
खै खै खै
ए बोजू त्यता
यहाँ बाहिर बस्नको लागि हो।
उठ्नुभयो? ए ल, ए सँगै
त्यो भएर त्यसको 81 घन्टा लाग्यो क्या उहाँलाई।
सोना
सनम भाइ, सनम भाइ हेर भाइ, यो होइन
फर्स्ट टाइम देखिरहेको छु है भाइ म रोको, यो चाहिँ फर्स्ट टाइम हो नि फेरि।
सनम भाइ, अब अनि उसको अघि आज यहाँ भिडियो बनाएदेखि ऊ रोएको थिएन क्या सनम भाइ चाहिँ,
सोनाम किन रोको?
कहिल्यै रोएको थिएन अरे भाइ।
फर्स्ट टाइम रोइरहेको छु क्या।
समीर त कहिले सनम त कहिले रोएको थिएन त।
सनम त कहिल्यै रोएको थिएन क्या, कस्तो। सनम भाइ
नरो
के भन्नु यार।
बहिनी पनि रुन थाल्नुभयो अब। हेर्नुहोस् हाम्रो सनम भाइले कहिले पनि आँसु झारेको थिएन, तर योचोटि चाहिँ आँसु झार्न बाध्य भयो। योचोटि आँसुको खोला बग्यो उहाँको आँखामा। दिदीले सम्हालिरहेको छ र दिदीको पनि रुवाबासी चलिरहेछ र सनमको पनि रुवाबासी चल्छ।
सनम भाइ, भाइ सुन्नु न, यता यता हेर्नु न भाइ, रुन्नुहुन्न क्या। अब मान्छे भेटिएको पो त, तपाईँको घर भेटिएको पो त, बुझ्नुभयो ल। अब बिजनेसम्यान बन्ने हो है ल। कस्तो मन छुन्छ यार यस्तो कुराले।
बनिया व्यापार।
नरुनु,
सनम 5000 रुपियाँ म त छक्कै परेँ है। लु नरो भनौँ सुनिता,
नरो
घर आइपुग्दा मात्र रोयो क्या यो भाइको, अचम्म लाग्यो यार, कस्तो रोको यसरी रुन्छ।
उसको जन्म
उसलाई त केही थाहा छैन जस्तो लाग्थ्यो नि त, केटाकेटी नै छ जस्तो लाग्थ्यो क्या।
तर अब उसले थाहा भयो नि त, अब थाहा भयो क्या उसलाई, हामी बिजोको अवस्थामा थियौँ भन्ने कुरो बल्ल थाहा भयो क्या। अब उहाँको आफन्त होइन।
आफ्नो घर आइपुग्दा।
नरो
जम्मा मुख दुध।
जानु भाइ, मुख धुनु ल।